नमस्कार, कार्यक्रम जीवन कथामा यहाँलाई हार्दिक स्वागत छ। बुटवल टुडे टिभीको प्रस्तुति कार्यक्रम जीवन कथासँगै उपस्थित छु म प्रतिमा गौतम। कार्यक्रम जीवन कथामा रहेर जीवन कथा, सङ्घर्ष, भोगाई र सँगसँगै सफलता र उतार चढावका विषयवस्तुलाई पनि हामी जोड्ने गर्दछौँ। एउटा कथा, एउटा जीवन, एउटा सङ्घर्ष, एउटा भोगाई। आज पनि हामी उपस्थित भइसकेका छौँ। लामो समयदेखि प्राध्यापन पेसामा लाग्नुभएका सामाजिक, सांस्कृतिक तथा राजनैतिक भन्दा पनि विशुद्ध शैक्षिक र साहित्यिक व्यक्तित्व प्राध्यापक डाक्टर हिरण्यलाल ज्ञवालीसँग हामी कुराकानी गर्ने प्रयत्नमा छौँ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, दिनहरू कसरी बिताउँदै हुनुहुन्छ सर?
दिनहरू लेखन पठन, मैले लामो समयसम्म प्राध्यापन गरेर 34 वर्षमा विश्वविद्यालयमा पढाएर सेवानिवृत्त भएको 3 वर्ष भयो। सेवानिवृत्त भइसकेपछि पनि मेरो लेखन कर्म चलिरहेछ। पहिल्यै लेखेका, प्रकाशनमा नल्याएका, परिमार्जन गर्नुपर्ने कृतिहरूलाई परिमार्जन गर्दै प्रकाशनमा ल्याउने काम गरिरहेको छु। केही प्रकाशित भइसके। म सेवानिवृत्त भइसकेपछि केही कृतिहरू प्रकाशित गरिसकेँ र केही चाहिँ तुरुन्तै प्रकाशित हुँदैछन्। मेरा एक दर्जनभन्दा बढी कृति 2 वर्षभित्र प्रकाशित गर्ने योजना छ।
भनेपछि सर अहिले प्राध्यापन पेसाबाट निवृत्त भएर अहिले लेखन यात्रामै हुनुहुन्छ?
लेखन यात्रामा मैले लेखन यात्रा सुरु गरेको त धेरै पहिल्यै हो। मेरो प्रकाशन सुरु भएकै 15 वर्षको उमेरदेखि 2031 सालमा मेरो पहिलोपटक कृति प्रकाशित भएको हो। कृति भन्नाले पुस्तकाका कृति नभएर रचना, कविता प्रकाशित भएको हो आजभन्दा 51 वर्ष अगाडि। र त्यसपछि फुटकर रूपमा र कृतिगत रूपमा पनि जागिरी जीवनमा पनि प्रकाशित भए। तर धेरै अपुरा, अधुरा र अप्रकाशित कृतिहरू मसित थिए। ती कृतिहरूलाई खोज्दै, परिमार्जन गर्दै प्रकाशन गर्न लायक कृतिहरूलाई प्रकाशन गर्ने काम अहिले भइरहेछ।
हजुर, अहिलेसम्म खास गरेर जुन कृतिले तपाईँलाई चिनायो त्यस्ता कृतिहरू केही छन्? कुन कुन कृतिहरू प्रकाशित भएछ र हजुरका?
मेरो पहिलो कृति कविता सङ्ग्रह, मेरो मूल विधा, यद्यपि मैले धेरै विधामा साहित्यका निबन्धमा पनि कथामा पनि कलम चलाउने गरेको छु, तर मेरो मुख्य विधा कविता हो। कविता पनि छन्दोबद्ध कविता र छन्दोबद्ध कविता सङ्ग्रह बिसौनी 2054 सालमा प्रकाशित भएको थियो र त्यसमा समावेश भएका कविताहरू 2040को दशकमा 40देखि 50 सालभित्र लेखिएका, आजभन्दा 30-32 वर्ष अगाडि लेखिएका कविताहरूको सङ्गालो 2054 सालमा प्रकाशित बिसौनी भन्ने कविता सङ्ग्रहमा सङ्कलित छन् 45वटा कविता। ती 45वटा कवितामध्ये 20वटा कविता त मैले एमएमा सृजनात्मक लेखन अन्तर्गत मैले पेश गरेको हुँ। त्यो 100 पूर्णाङ्कको ऐच्छिक शोधपत्र, अध्ययनपत्र वा सृजनापत्र लिन पाइन्छ नेपाली एमएमा, त्यो व्यवस्था छ। भर्खर भर्खर सुरु भएको थियो सृजनात्मक लेखनको, मैले चाहिँ कविता सङ्ग्रह पेश गरेको थिएँ र त्यहाँ पेश गरेका 20वटा कविता सङ्ग्रह पनि त्यो बिसौनीमा मैले समावेश गरेको छु। मैले पेश गरेको सृजना पत्रको नाम थियो बिसौनीका 20 थुङ्गा। त्यो 20 थुङ्गामा त्यो 20वटा मात्र कविता भएको हुनाले 20 थुङ्गा नामकरण गरेको थिएँ र कविता सङ्ग्रहमा चाहिँ 45वटा परेको हुनाले बिसौनी भने। त्यसपछि लामो समयसम्म त्यो बिसौनीमै मेरो साहित्य यात्रा बिसायो। धेरै समयसम्म कृतिको रूपमा आएन, साहित्य कृतिको रूपमा कहिले ग्लानी पैदा हुन्थ्यो। फुटकर रूपमा चाहिँ वर्षका 100-150 पनि प्रकाशित भए प्रशस्त। मैले हरेक पत्र पत्रिकामा, यो बुटवलबाट निस्किने स्थानीय पत्र पत्रिकाहरूमा पनि दिने गर्थेँ र जहाँबाट निस्किनेमा पनि मैले सकेसम्म पठाउने गर्थेँ। तर कृतिको रूपमा, सङ्कलित कृतिको रूपमा चाहिँ कविता सङ्ग्रह पनि 54 सालपछि लामो समयसम्म पर्खनु पर्यो। मैले खास गरी विश्वविद्यालयीय सेवामा प्रवेश गरेपछि पदोन्नति हुने खालका अनुसन्धानात्मक, समीक्षात्मक रचनाहरू मैले प्रकाशित गर्ने गरेँ। त्यस कारणले अवरुद्ध भएको थियो र अहिले चाहिँ करिब 10वटा कृति त प्रकाशित भइसकेका छन् हालको अवस्थामा।
हजुर, तपाईँलाई मनपर्ने कृति भन्यो भने अलि अन्याय हुने हो कि सबै कृति उत्कृष्ट लाग्छ सर?
होइन, रचना फुटकर कृति होइन, मेरो बिसौनी अहिलेसम्म चाहिँ कविता सङ्ग्रहमा सृजनात्मक कृतिमा मेरो बिसौनी नै हो। बिसौनीबाटै मलाई धेरैले चिन्नुहुन्छ, धेरै पाठकहरूले। यद्यपि त्यति म प्रचारित प्रसारित भएको छैन, त्यो अलग कुरा हो, मेरो आफ्नो पनि स्वभाव छ, अहिले अन्तर्मुखी प्रकृति भएको हुनाले। तर मलाई चिन्ने चाहिँ अहिलेसम्म चिनाउने कविता सङ्ग्रह चाहिँ बिसौनी नै हो। बिसौनी पछि अहिले अनुभूतिमा अमेरिका, म 80 सालमा आजभन्दा 2 वर्ष अघि चाहिँ अमेरिका गएर 4 महिना बसेको थिएँ र त्यहाँ चाहिँ मैले देखेका भोगेका कुराहरूलाई विषयवस्तु बनाएर यात्रा काव्य अनुभूतिमा अमेरिका नामक यात्रा काव्य चाहिँ लेखेका थिएँ। त्यो चाहिँ अहिले हालचालै प्रकाशित गरेको छु। औपचारिक रूपमा त्यो चाहिँ मैले लोकार्पण पनि गरेको छैन त्यो चाहिँ, तर मैले पाठकहरूलाई धेरैले पाठकहरू सामु पुर्याएको छु। करिब 1 वर्ष अगाडि प्रकाशित भएको थियो र यात्रा काव्य त्यो पनि पढेको पाठकहरूले मन पार्नु भएको छ।
हजुर, एउटा चाहिँ तपाईँले आफ्नो बुवा आमाकै नाममा पनि एउटा कृति सार्वजनिक गर्नुभयो।
हो, त्यो अहिलेसम्मको पछिल्लो अनुभूतिमा अमेरिका मेरो यात्रा काव्यपछि यात्रा काव्यको यही प्रसङ्गमा म के भनौँ भने अमेरिकालाई विषयवस्तु बनाएर अमेरिकाको यात्रा गरेर काव्यात्मक रूपमा पद्यमा लेखिएको अथवा छन्दमा लेखिएको अथवा कविताको रूपमा लेखिएको कृति अहिलेसम्म मैले पाएको छैन।
हजुर।
यद्यपि त्यो संस्मरणात्मक कृति यात्रा साहित्यपरक नियात्राहरू प्रशस्त छापिएका छन्, तर छन्दमा लेखिएको काव्य पहिलो हो।
मैले
त्यस्तै मैले मातृपितृ वन्दना भन्ने यहाँले जुन सोध्नुभयो, बुवा आमालाई दुवैजनालाई विषयवस्तु बनाएर लेखिएको एउटै काव्य अहिलेसम्म नेपाली साहित्यमा मैले अहिलेसम्म पाएको छैन।
हजुर हजुर
र अरूबाट पनि यो दुवैजनाको विषयमा लेखिएको, जस्तै आमाको सम्झनामा लेखिएको शोक काव्य, स्मृति काव्य प्रशस्त छन्, बुवाको बारेमा लेखिएको पनि प्रशस्त छन्, साथीभाइको बारेमा लेखिएका पनि प्रशस्त छन्, पत्नीको नाममा गौरी शोक काव्य माधव घिमिरेको चर्चितै छ, त्यस्ता थुप्रै छन्। हजुरबालाई विषयवस्तु बनाएर लेखिएका पनि छन्, तर बुवा आमा दुवैलाई विषय बनाएर दुवैलाई कृतिनायक बनाएर लेखिएको शोक काव्य, स्मृति काव्य नेपाली साहित्य परम्परामा अहिलेसम्म मैले पाएको छैन। त्यस अर्थमा पनि यो मेरो यो मातृपितृ वन्दना मैले यहाँ लिएको छु। बुवा र आमाको दुवै एउटा खण्ड चाहिँ पितृवन्दना, एउटा खण्ड मातृवन्दना छ। यो चाहिँ एउटा लघु काव्य हो, यसलाई मैले स्मृति काव्य भनेको छु। स्मृति काव्य भनेको कारण के हो, यसमा एउटा मात्रै छन्द अनुष्टुप छन्द छ यो उसमा।
छन्दमा लेख्नु भएको छ, कुन कुन छन्दहरू समावेश छन् सर यसमा? हजुर।
यसमा मैले के छ भने दुईवटा श्लोक समर्पण, या मैले समर्पण गरेको छु यो कृति बुवा आमालाई। त्यो चाहिँ दुईटा श्लोक मात्रै त्यो शार्दुल विक्रीडित छन्दमा छ।
सुनाउनुहुन्छ।
के छ भने मातृ पितृ चरण कमले भ्यो नम, मैले समर्पण पनि बुवा आमालाई नै गरेँ। यसमा चाहिँ यो प्रसङ्गवश यो पङ्क्ति भन्छु, दुईटा श्लोक यो शार्दुल विक्रीडित छन्दको। हे माता करुणामयी म कसरी तिम्रो गरौँ अर्चना, माताको ममता सरी अरू ठुलो होला र के विश्वमा, जे जे गर्न सके समर्पित भई सेवा सकेको यहाँ, केही त्रुटि थिए भने पनि गरे मैले क्षमा याचना। यो आमालाई। त्यसपछि माताबाट लिएर जन्म जब यो आएँ म संसारमा, हे श्रद्धेय पिता लगाउनु भयो शिक्षा र सन्मार्गमा, आशीर्वाद लिई पिता हजुरको चल्नेछु आजीवन, मेरो जीवन यो अकण्टक बनोस् मान्नेछु निर्देशन। यो बुवालाई विषयवस्तु बुवाको उसमा। यसरी मातृपितृ चरण कमले बेउ नम, बुवा आमाका चरण कमलमा नमन गर्छु भन्दै यो तस्बिरसहित यी दुईटा श्लोक यी चाहिँ शार्दुल छन्दमा रचिएका छन् र अरू सबै अनुष्टुप छन्दमा रचिएका छन् र यो स्मृति काव्य हो। स्मृति काव्य यो पनि मैले यो जानकारी दिउँ यो अवसरमा। सो काव्य तत्क्षणमै लेखेको उपयुक्त हुन्छ। बुवाको निधन भएको 62 सालमा हो, यो मैले 82 सालमा प्रकाशित गरेँ भनेपछि 20 वर्षपछि शोक त बिस्तारै सेलाउँदै जान्छ, शोक त सृजनामा परिणत भयो, शक्तिमा परिणत भयो। त्यसलाई मैले शोक काव्य यसलाई भनिनँ। आमाको निधन भएको 2078 सालमा हो, 4 वर्षपछि प्रकाशित भयो। त्यस कारणले मैले यसलाई स्मृति काव्य सम्झना स्वरूप लेखिएको काव्य भनेर नाम स्मृति काव्य भनेको छ।
हजुर। सरले अलिकति विभिन्न कार्यक्रमहरूमा कार्यपत्र पनि प्रस्तुत गर्नुहुन्छ। खास मुख्य कार्यपत्रहरू कस्ता विषयहरूमा तपाईँले प्रस्तुत गर्ने मौका पाउनुभएको थियो? केही याद छन् सर त्यस्ता कार्यपत्रहरू?
कार्यपत्रहरू त के छ भने एउटा प्राज्ञिक लेखन हो। कार्यपत्र भनेको त विश्वविद्यालयीय सेवामा मैले 34 वर्षमा त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेँ र प्राध्यापक भइसकेको पनि 8 वर्षपछि म सेवानिवृत्त भएँ। त्यस क्रममा अब विभिन्न गोष्ठीहरूमा, विभिन्न सम्मेलनहरूमा भाग लिएर अब कुनै पनि विषयमा पेश गर्नुपर्ने हुन्छ कार्यपत्रहरू र त्यस्तोमा मैले कविता विषयक, लोक साहित्य विषयक, मैले लोक साहित्यमा विद्यावारिधि गरेको हुनाले लोक साहित्य सम्बन्धी कार्यपत्रहरू पनि, गोष्ठीपत्र भन्ने त्यो एउटा त त्यो अङ्ग नै हो विश्वविद्यालय सेवामा। त्यो भनौँ अनुसन्धानको क्रममा विद्यावारिधि गर्दा एउटा गोष्ठीपत्र पेसै गर्नुपर्ने हुन्छ।
हजुर, अलिकति तपाईँले जोडिहाल्नुभयो विद्यावारिधि तपाईँले लुम्बिनी अञ्चलको, लुम्बिनी प्रदेशको
र लुम्बिनी अञ्चलका त्यस बेलाको तत्कालीन, अहिले त लुम्बिनी प्रदेश 12वटा जिल्ला भयो, त्यस बेला लुम्बिनी अञ्चलका चाहिँ 6वटा जिल्ला, 3वटा पहाडी जिल्ला गुल्मी, पाल्पा, अर्घाँची र 3वटा तराई जिल्ला रूपन्देही, कपिलवस्तु, नवलपरासी, तीमध्ये पहाडी क्षेत्रमा मात्र, पहाडी जिल्लामा मात्र केन्द्रित लुम्बिनी अञ्चलका लोकगीतको सामाजिक अध्ययन भन्ने शीर्षक थियो।
लोकगीतहरू। हजुर।
त्यसमा चाहिँ मैले सीमाङ्कन गर्दा मैले पहाडी क्षेत्रमा केन्द्रित गरेको थिएँ।
कस्ता खालका भाकाहरू, केही त्यस्तो फरकपन केही रहेछ सर यहाँको लोकगीतहरूमा, केही पाउनुभयो?
लोकगीत त के हुन्छ भने एकदमै लुम्बिनी अञ्चलै भएर बाँधेर ठ्याक्कै यो अर्को अञ्चलमा जाने बित्तिकै पुरै फरक पर्छ भन्ने हुँदैन।
हजुर।
तैपनि केही चाहिँ अब त्यहाँको ठाउँ, त्यहाँको परिवेश अनि त्यहाँको अलिकति भाषा, जाम भने जाम त नि, अब यतातिर जाम भनिन्छ नि, 2-4 महिना घुमेर आम त नि, अब यताको चाहिँ भाषाबाट यहाँको कथ्यकै जुन बोली हो नि त्यो चाहिँ फरक हुन सक्छ। अब त्यो के हुन्छ भने अब त पूर्वतिरको अर्कै होला, अब त्यो यहाँबाट त गण्डकी अञ्चलतिर गइसकेपछि अर्कै होला। त्यो उसमा
के रहेछ सर यो लोकगीतहरूले पनि समाज बोल्ने, माटो बोल्ने, परिवेश बोल्ने त्यस्तो रहेछ के?
बेसरी बोल्छ नि, त्यो लोकगीतकै आधारमा यो चाहिँ यो लोक साहित्यकै आधारमा चाहिँ यो लेख्य साहित्य, जसलाई शिष्ट साहित्य भनिन्छ, शिष्ट भएर लोक साहित्य अशिष्ट भनेको होइन, त्यो चाहिँ त्यसैको आधारमा अडिएको हुन्छ।
हजुर।
पहिले त सुरुमा जुनसुकै साहित्य, विश्व साहित्यकै अध्ययन गर्दा पहिले सुरुमा त मौखिक परम्परामा एउटा आधारित लोक साहित्य नै जेठो हो र नेपालमा पनि नेपाली साहित्यको अध्ययन गर्दा पनि यी मौखिक परम्परामा आधारित लोकगीतहरू, लोककथाहरू, लोकगाथाहरू यी चाहिँ पहिले प्रचलित थिए र त्यसमा त समाज प्रतिबिम्बित भएको हुन्छ। आजको जमानामा जस्तै बटौलीका बजारमा सुकाधार्ने मासु, तिम्री छोरी मैले लगाएँ टिका लगाइदियो सासु। अब यो सुकाधार्ने मासु हुँदा यो चाहिँ त्यस बेला गाउने गरेको, यो मित्र सेन भन्नेले यो गाएको, अब रचना हुँदैन भनिन्छ, तर भाका त्यो बेलाको त्यो चाहिँ त्यो एउटा गीतको अंश मैले भने। त्यस्तै चाहिँ अब यतैतिरका डाँडा पाखाहरूलाई नौतनामा निम्तो छ मलाई जानु पर्यो जोर मादल भिरेर, फेरि त्यो गहिराई पनि नौतनामा निम्तो छ, यसलाई दार्शनिक व्याख्या गर्न पनि सकिन्छ। नौतना भनेको अब एउटा परलोक पनि, मृत्युपछिको त्यो जान पर जोर मादल, त्यसलाई चाहिँ आध्यात्मिक व्याख्या, दार्शनिक व्याख्या गर्दा पाप र पुण्यको दुईवटा मादल भिरेर म जाँदैछु, त्यो पनि हुनसक्छ। अब जे गरे पनि पाप पुण्य जे गरेको छ त्यो लिएर जाने हो, त्यसरी पनि व्याख्या गरिन्छ कि लोक साहित्यमा त धेरै कुरा चाहिँ अटेको हुन्छ र हरेक अवस्था त्यसमा चाहिँ तत्कालीन त्यसमा त्यो शैक्षिक चेतना होइन कस्तो थियो, नारीहरूको अवस्था कस्तो थियो, एउटा सामाजिक अवस्था कस्तो थियो, धार्मिक अवस्था कस्तो थियो, भाषिक अवस्था कस्तो थियो, भाषाको अध्ययन गर्नको लागि पनि लोकगीतहरू सहायक सिद्ध हुन्छन् र त्यहाँको त्यो चाहिँ त्यस बेलाको भाषा भाका कस्तो थियो त्यो चाहिँ बुझ्न सकिन्छ।
हजुर।
कार्यक्रम जीवन कथामा छौँ। आज हामी प्राध्यापक डाक्टर हिरण्यलाल ज्ञवाली को जीवन कस्तो रहेछ अलिकति हामी त्यो विषयतर्फ जाँदैछौँ। जागिरी यात्रा लामो समय 34 वर्ष भन्नुभयो सरले प्राध्यापन क्षेत्रमा या जागिरी जीवन बिताउनु भयो, अहिले निर्वृत्त भएर पनि विभिन्न कामहरू गरिरहनु भएको छ। कस्तो रह्यो सर, कहाँ कहाँ पुग्नुभयो जागिर गर्ने क्रममा? केही स्मरणहरू, केही रमाइला पलहरू, केही सङ्घर्षका पलहरू थिए सर?
अब जागिरे जीवनको जुन कुरा यहाँले कोट्याउनु भयो, यो जीवन कथामा यो कथाको एउटा अध्याय मेरो जागिरी जीवन हो, एउटा अध्याय हो शैक्षिक यात्रा, एउटा अध्याय हो म पारिवारिक अवस्थाको बारेमा पनि चर्चा गरौँला। एउटा पारिवारिक हुन्छ र एउटा मेरो सिर्जना यात्रा अलिअलि लेख्ने गरेको हुनाले त्यो यी चारवटा अध्याय मेरो चाहिँ जीवन कथाको त अध्याय त यो काव्यको हुन्छ।
हजुर।
म अहिले कविता लेख्ने भएको हुनाले काव्यतिर लिएर गएँ। अब यो कथा व्यथा पोख्न त धेरै आउनुहुन्छ। अब मेरो चाहिँ यो काव्यकार भएको हुनाले यहाँ काव्यको कुरा पनि भयो, यात्रा काव्य र स्मृति काव्य। मेरो जीवन यात्रा नै एउटा जीवन कथा नै एउटा काव्यात्मक हो। यो व्यथापूर्ण पनि छ, सुख दुःखको पनि छ। र यो जागिरी यात्रा चाहिँ मेरो 20 वर्षको उमेरदेखि सुरु भएको। मैले 20 वर्ष उमेरमा सुरुमा पाल्पाको पश्चिम पाल्पा चहला भन्ने ठाउँमा, अहिले रैनादेवी गाउँपालिका अन्तर्गत पर्छ, मैले त्यहाँ निमावि तहको नियुक्ति लिएर त्यहाँ पढाउन गएँ। एक वर्ष पढाएँ त्यो ठाउँमा।
कति तलब थियो होला सर, याद छ?
त्यो 370, मलाई त अहिले नियुक्ति पत्र पनि छ। मैले एउटा मेरो जीवन कथा नै लेख्दैछु, 250 पृष्ठ चाहिँ मैले टाइप गरिसकेको छु। त्यसमा मैले त्यो सुरक्षित राखेको छु नियुक्ति पत्र पनि। 2037 सालमा तत्कालीन जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो कविराज अर्याल भन्ने, उहाँको हस्ताक्षरित, उहाँको निधन भइसक्यो एउटा दुर्घटनामा रूपन्देहीमा उहाँ बित्नुभयो। उहाँले हस्ताक्षर गरेको मसित नियुक्ति पत्र छ र त्यसमा तलब चाहिँ प्रचलित के बमोजिम भन्ने के लेखेको छ। 370बाट मैले जागिरी खान सुरु गरेको हो। एउटा अनौठो छ 300 मेरो सुरुवात। यहाँले प्रसङ्गवश भन्नुभयो, यो अत्यन्त त्यो महत्त्वपूर्ण कुरा पनि हो र मैले त्यो उल्लेख गरेको छु। मेरो जागिर चाहिँ
त्यसपछि कहाँ जानुभयो सर?
त्यहाँ एक वर्ष पढाएँ। त्यसपछि मलाई एउटा आकाङ्क्षा के हुन्थ्यो भने मेरो जिन्दगी यतिमै जाला, एउटा घरबाट अलिकति टाढा आउने जाने गर्न नसक्ने ठाउँमा थियो। त्यसपछि मैले त्यो जागिर च्यात्तै छोडेर काठमाडौँ गएँ। काठमाडौँ गएको संयोगले गएको एक हप्ताभित्रै निमावि तहमै पढाउन पाएँ एउटा स्कुलमा। त्यो बिहानको स्कुल थियो, सरकारी स्कुल नै थियो। त्यस बेला काठमाडौँ गइसकेपछि 500 तलब भएको थियो निमावि तहको। त्यसपछि त्यहाँ मावि मैले तुरुन्तै पाउँदै थिएँ, तर मैले 2038 सालको कुरा हो, तथ्याङ्क विभागमा कृषि गणना अधिकृत शाखा अधिकृतमा म पास भएँ अस्थायीमा र म मुगुमा गएँ। कर्णाली अञ्चलको मुगु नेपालगञ्जबाट 170 कोस पैदल यात्रा गरेर कार्यालय प्रमुख भएर त्यो परियोजना अवधिभरको लागि थियो, कृषि गणना अधिकृत भएर गएँ। त्यो काम सम्पन्न गरेर आइसकेपछि औद्योगिक गणना सुरु भयो। त्यसको लागि म पहिले कञ्चनपुर जिल्लामा गएँ, महेन्द्रनगरमा। त्यसपछि त्यो काम चाँडै नै फत्ते गरेर फर्किसकेपछि खोटाङमा गएँ र त्यो अधिकृत चाहिँ अस्थायी अधिकृत खाइयो। त्यति बेलासम्म शास्त्री गरेर मैले स्नातक तह पुरा गरेर गएको थिएँ। अनि त्यो अस्थायी जागिर गइसकेपछि 41 सालमा मात्रै म एमएमा भर्ना भएँ। तर नियमित रूपमा चाहिँ क्लास लिने अवस्था थिएन, जागिर खाँदै पढ्दै गर्नुपर्ने अवस्था थियो। त्यही क्रममा पनि विभिन्न ठाउँमा पढाएँ मैले, विभिन्न जागिर खाँदै मैले एमए पुरा गरेँ। त्यस क्रममा मैले काठमाडौँको चाहिँ कोटेश्वर भन्ने ठाउँमा पढाएँ, भक्तपुरको सूर्य विनायक भन्नेमा एउटा स्कुलमा पढाएँ, शान्ति निकेतन भन्ने एउटा बोर्डिङ थियो, र अनि ललितपुरमा पनि पढाएँ। मैले तिनवटै जिल्लामा मैले अध्यापन कार्य गरेँ। अनि त्यही क्रममा फेरि लोकसेवा आयोगमा अस्थायी मागेको थियो, त्यहाँदेखिको त्यसमा पनि म पास भएँ। त्यसपछि त्यहाँ काम गर्दा गर्दा स्थायीमा मेरो निस्क्यो, इन्टरभ्यूमा फेल भएँ, असफल भएँ। अनि एक दुईवटा संस्थानमा पनि लिखितमा पास भएको थिएँ।
त्यहाँ कसरी चाहिँ अब के गर्ने, अब बिग्रियो मेरो इन्टरभ्यूमा बिग्रिसकेपछि एमएको अध्ययन पत्र पुरा भएको थियो, सिर्जना पत्र लिएको थिएँ। सिर्जना पत्र र त्यस बेला भिलेज प्रोफाइल लेख्नु पर्थ्यो 100 नम्बरको, त्यो दुइटै मैले करिब एक महिनाभित्र दुइटै पेस गरिसकेपछि म विश्वविद्यालय सेवामा प्रवेश गरेँ 45 सालमा। सुरुमा राजविराज गएँ, 2 वर्ष राजविराजमा पढाइसकेपछि त्यहीँ स्थायी भएपछि म बुटोलमा आएँ 47 सालमा। 2047 सालदेखि 2079 सालसम्म 32 वर्ष मैले बुटोल बहुमुखी क्याम्पसमा पढाएँ र यहाँ आउँदा म भर्खर स्थायी भएको थिएँ, सहायक प्राध्यापक थिएँ। सहायक प्राध्यापकबाट उपप्राध्यापक 54 सालमा भएँ। त्यसपछि 67 सालमा म 66 सालमा सहप्राध्यापक भएँ र 2071 सालमा म प्राध्यापक भएँ। अनि यहीँ आएर मैले 67 सालमा 2067 सालमा विद्यावारिधि पनि पुरा गरेँ र यसरी मेरो सुरुदेखि निमावि तहदेखि जागिर सुरु गरेर विश्वविद्यालयमा प्रवेश गरेर सहायक प्राध्यापकदेखि प्राध्यापकसम्म पुग्याउन सकेँ। सबै कुराले एउटा मेहनत भयो, निरन्तरता भयो, लेखन अध्ययन कर्म चाहिँ गरिरहियो। त्यसपछि अहिले सेवानिवृत्त भइसकेपछि पहिले गर्न नसकेका, एकदम इच्छा हुँदाहुँदै पनि प्रकाशन गर्न नसकेका कृतिहरूलाई प्रकाशित गर्ने, परिमार्जन गर्ने काम अहिले भइरहेछ। मेरो यो जागिरी यात्राको कुरा भयो।
हजुर।
यो चाहिँ जागिर जम्मा जम्मी 37 सालदेखि 79 सालसम्म।
कतिको खुसी हुनुहुन्छ सर आफ्नो जागिरी यात्रा प्राध्यापन क्षेत्रमा लाग्नुभयो, कस्ता विद्यार्थी उत्पादन गरे जस्तो लाग्छ, कतिको आत्मसन्तुष्टिका कुराहरू या के छ सर?
अनि सन्तुष्टि त अब लिनै पर्ने हुन्छ, किनभने हुन त मैले पहिले अब निजामतीतिर काठमाडौँ गएर प्रयत्न गरेँ र लिखितमा पनि नाम निकालेर पटक पटक इन्टरभ्यूमा फेल भएँ। त्यसपछि बल्ल यता लागेँ। यदि म पहिलेदेखि नै प्राध्यापन क्षेत्रमा नै लाग्ने उद्देश्यले त्यस किसिमले तयारी गरेर पढेको भए अझै यतातिर कुनै विशिष्टता कुनै गर्न सकिन्थ्यो होला। त्यो गरिएर अलिकति मेरो त्यतातिर चाहिँ खेर गयो। तर यतातिर प्रवेश गरिसकेपछि पनि त्यतातिरको मेहनतले पनि यतातिर मलाई काम गर्यो। त्यतातिर खुब पढियो, त्यसले पनि यतातिर काम गर्यो, लेख्ने काम गर्थेँ। तर मैले एमए चाहिँ नियमित रूपमा त्यहाँ अध्ययन गर्न पाएको होइन, कहिलेकाहीँ मात्रै जान्थेँ। जब म विश्वविद्यालय सेवामा प्रवेश गरेर पढाउन थालेँ त्यसपछि बल्ल मैले पढेँ, नत्र मैले यो एमए चाहिँ पहिलो वर्षमा 10-15 दिन पनि म विश्वविद्यालयमा पढ्न जान सकेका थिइनँ, क्लास लिन सकेका थिइनँ। दोस्रो वर्षमा पनि खासै क्लास लिन सकेका थिएन, जागिर खाने गरेका थिएँ। र तर के भयो भने अध्यापनतिर लाग्नु पर्ने रहेछ। पछि चाहिँ अब अध्यापनतिर लागिसकेपछि मैले निकै पढ्ने लेख्ने चाहिँ काम गरेँ र यो पदोन्नतिको लागि, प्रमोसनको लागि प्रकाशन पनि गर्नुपर्ने हुन्छ, समीक्षा अनुसन्धान र कार्यपत्रको पनि कुरो आएको थियो, सेमिनार पत्र, विभिन्न किसिमका गोष्ठी पत्रहरू पेस गरेँ र अनुसन्धानात्मक कृतिहरू पनि भए। त्यसपछि एउटा विद्यावारिधि हाम्रो पालोमा कति हुन्थ्यो भने 12 नम्बर थियो पिएचडीको।
हजुर, जागिरको क्षेत्रमा विभिन्न कामहरू गर्नुभयो, साहित्यिक क्षेत्रका पनि हामी तपाईँले गरेका योगदानहरूका बारेमा केही कुरा गऱ्यौँ र पढ्नकै लागि भनेर कतिको दुःख पाउनु पर्यो सर?
पढ्न त मैले 8 वर्षको उमेरमा, मेरो व्रतबन्ध भएको 8 वर्षको उमेरमा मैले घर छोडेँ। घरबाट अलिकति टाढा, करिब 2 कोस जति टाढा अर्सले भन्ने ठाउँमा, त्यहाँ संस्कृत हो मैले पढेको, वेद वेदाङ्ग संस्कृत विद्यालय भन्ने खुलिएको थियो भर्खर भर्खर। त्यहाँ गएँ, त्यहाँ छात्रवृत्ति पाइन्थ्यो। त्यति बेला 30 रुपियाँ छात्रवृत्ति पाइन्थ्यो। 30 रुपियाँले त्यस बेला खान पुग्थ्यो। मैले यसरी पढ्दा सुरुदेखि 8 वर्षमा वर्तमान गरेर संस्कृत शिक्षा गुरुकुलीय भनौँ, त्यहाँ के हुन्थ्यो भने शनिबार बिदा हुने होइन, त्यहाँ प्रतिपदाको दिन, अष्टमीको दिन छुट्टी हुन्थ्यो। त्यस्तो चाहिँ प्रचलन थियो। संस्कृत लघु सिद्धान्त कौमुदी पढ्ने, अमरकोश पढ्ने अनि रघुवंश यस्ता किताबहरू पढ्ने। त्यहाँ बोर्ड परीक्षाको लागि स्वीकृत पनि थिएन। अनि त्यहाँ पढिसकेपछि गोरखपुरमा गएर सनातन धर्म संस्कृत महाविद्यालय भन्नेबाट मैले पूर्व मध्यमा तहको परीक्षा दिएँ। पूर्व मध्यमा प्रथम खण्ड त्यो 9 कक्षा सरहको। त्यसपछि त्यो नतिजा प्रकाशित नहुँदै म ऋषिकेश भन्ने ठाउँमा गएँ, भारतको उत्तराखण्ड अन्तर्गत पर्ने ऋषिकेश भन्ने ठाउँमा जयराम संस्कृत महाविद्यालयमा गएँ।
अनि गोरखपुरबाट जुन परीक्षा दिएको थिएँ त्यो नतिजा प्रकाशित भएको भन्ने जानकारी भयो, म उत्तीर्ण भएछु। अनि त्यहाँको चाहिँ लब्धाङ्क पत्र मार्कसिट चाहिँ ऋषिकेश मैले झिकाएँ र दोस्रो खण्ड पूर्व दोस्रो खण्ड भनेको अहिलेको एसई सर त्यो परीक्षा त्यहाँबाट सुरु गरेर त्यो पास भएँ लगातार शास्त्रीसम्म। हाम्रो त 2 वर्ष चाहिँ अब अहिलेको 11, 12 2 वर्ष, त्यसमा स्नातक तह शास्त्री भन्ने थियो, त्यो पनि 2 वर्ष, 4 वर्ष ऋषिकेशमा मैले त्यो शास्त्री पुरा गरेर फर्केँ। म शास्त्री पुरा गरेर फर्केको 36 साल जेठमा फर्केँ र 36 साल जेठमा मेरो बिहा भयो,
ए।
20 वर्षको उमेरमा। त्यसपछि बल्ल म चाहिँ 37 सालमा त्यो अध्यापनमा लागेँ चहला भन्ने ठाउँमा, 38 सालमा काठमाडौँमा गएँ। अब त्यसमा त अब सङ्घर्ष त गर्नै पर्यो बेसरी। अब कहिले पनि पढ्दा पनि अब छात्रवृत्ति खाएर अर्चले भन्ने ठाउँमा 30 रुपियाँ छात्रवृत्ति खाएर ऋषिकेशमा निःशुल्क खाने बस्ने व्यवस्था हुन्थ्यो, त्यसरी शास्त्री गरियो। एमए पढ्दा पनि मैले शुल्क तिर्नु परेन, स्कलरसिप चाहिँ मिलेकै थियो। त्यसपछि पिएचडी गर्दा पनि मैले विश्वविद्यालयमा स्थायी भएर उपप्राध्यापक थिएँ। उपप्राध्यापकको तलबका साथै अनि विद्युत वृत्ति पनि पाएको थिएँ विश्वविद्यालय अनुदान आयोगबाट। त्यसरी मैले पिएचडी गरेँ। जीवनमा मैले नगद खर्च गर्न परेन, अध्यापनमा लाएर गरेँ। अध्ययनको लागि मैले यसरी चाहिँ विद्या वारिधिसम्म एउटा सङ्घर्ष गरेरै मैले पढेँ।
हजुर, यो जागिरे जीवन नभएको भए अझै म अगाडि बढ्थेँ कि या त्यो खालको वातावरण अलि भएन कि भन्ने खालको केही पछुतो, केही थकथकी त्यस्तो केही रह्यो र सर?
अनि जागिरमा नलागेको भए त म चाहिँ पुरोहित बन्थेँ। बुवाको सपना के थियो भने विश्वविद्यालयमा प्रवेश गर्ला, प्राध्यापक बन्ला, पिएचडी गर्ला भन्ने। मैले पिएचडीको बिदा लिइसकेपछि पनि मैले 3 ठाउँमा पढाउँथेँ, तिनै ठाउँ छोडिदिएँ, बिदा लिएँ। अब त्रिभुवन विश्वविद्यालयको क्याम्पसबाट त अब यो तलबी बिदा नै पाइन्थ्यो। छोराले कसरी अब चाहिँ जीविका चलाउला, तिनी सबै जागिर छोडिदिएको छ, के गर्ला भन्नुहुन्थ्यो बुवाले। पिएचडी गरेपछि प्रमोसनलाई काम लाग्छ, उता तलब मिल्छ भन्ने पनि थाहा थिएन। बुवाको सपना के थियो भने बुवा चाहिँ पुरोहित, जजमानहरू प्रशस्त थिए, त्यो जजमानी गरेर यसले चाहिँ जीविकोपार्जन गरोस्, एउटा राम्रो पुरोहित बनोस्, चौकामा बसेर कथा भन्न सक्ने, श्रीमद् भागवत कथा भन्न सक्ने, देवी भागवत कथा भन्न सक्ने मूल वाचक भएर बनोस् भन्ने बुवाको चाहिँ त्यो सदिच्छा थियो। उहाँको चेतनाको स्तर भनौँ न त्यहाँसम्म थियो। अब यतातिर चाहिँ मैले एमए गरेँ। अब त सुरुमै मैले गुरुकुलीय शिक्षा, संस्कृत शिक्षा पढेँ। अनि संस्कृत पढेकोले पनि अतिरिक्त नेपाली लिने मैले थियो इन्डियामा पनि, त्यो लिएँ। अनि नेपालीमा एमएमा भर्ना हुन पाएँ, त्यतातिर लागेँ। र यतातिर नलागेको भए म पुरोहित बन्थेँ, कुनै व्यापारी बन्ने पृष्ठभूमि थिएन। अनि अब पहाडको चाहिँ जग्गामा खेतीपाती गर्दौँ अथवा यतातिर विश्वविद्यालय सेवामा नलागेको भए घरबाट मिलेको जागिर खाएर त्यहाँको कुनै उसमा चाहिँ खासै अहिले जति मैले मेरो अध्ययनको चाहिँ जुन ऊ छ अलिकति अलिक विस्तृत रूपमा अध्ययन गर्न पाएँ भने जीवन जगत अलिकति बुझ्न पाएँ, त्यति बुझ्न सायद सक्दैन थिएँ कि जस्तो लाग्छ। त्यस कारणले जागिरी जीवनबाट मलाई त्यति घाटा परेको छैन र अहिले पनि मैले पढ्दा मलाई आनन्द आउँछ, अहिले पनि मैले निरन्तर पढिरहेको छु।
हजुर।
त्यसले जागिरी जीवनमा लाएर, अझ अध्यापनमा लाएर, अझ प्राध्यापनमा लाएर म झन् सन्तुष्ट छु। किनभने म निजामतीतर्फ प्रवेश गरेर सचिवै भएको भए पनि अहिले जति मलाई आत्मसन्तुष्टि छ निवृत्त भइसकेपछि पनि त्यति सन्तुष्टि भौतिक कुरा भनौँ, पैसा कमाइदो, राम्रो घर हुँदा पनि गाडी होला हुन्थ्यो होला, तर यतिको सन्तुष्टि चाहिँ हुन्न थियो र यति चाहिँ मलाई आत्मविश्वास प्राप्त हुन्न थियो। त्यो शक्ति प्रयोग गरेर शक्ति जागिरबाट निवृत्त भइसकेपछि एउटा शक्तिहीन आफूलाई चाहिँ महसुस गर्नु पर्थ्यो होला जस्तो लाग्छ।
हजुर, अहिले ठ्याक्कै पारिवारिक अवस्था कस्तो छ सरको?
पारिवारिक अवस्था अहिलेको वर्तमान अवस्था त जस्तो हामी चार भाइ हौँ, चार भाइ अब सबै अलग अलग औपचारिक रूपमा नछुटिए पनि सबै आत्मनिर्भर भएर अलग अलग बसेका छौँ।
हजुर।
सबैको चाहिँ घरबार सबैको चाहिँ राम्रै छ व्यवस्था।
र मेरो आफ्नो चाहिँ भन्नुपर्दा 3वटा छोरा छन्, तीनजना मध्ये जेठो मात्रै नेपालमा छ, काठमाडौँमा छ। उसले पनि अध्यापन गर्छ, विभिन्न कलेजहरूमा पढाउँछ, आफ्नै संस्था पनि छ, राइज एजुकेसन फाउन्डेसन भन्ने। अनि माइलो चाहिँ नर्वेमा छ, ओस्लो युनिभर्सिटीबाट उसले विद्यावारिधि गर्दैछ। उसले त्रिभुवन विश्वविद्यालयबाटै माइक्रोबायोलोजीमा मास्टर डिग्री गरेको हो। अनि बुहारी पनि उतै छन्, उनी नर्स हुन् ओस्लोमा, नर्वेको चाहिँ ओस्लोमा छन्। अनि कान्छो छोरो अमेरिकामा छ, न्युयोर्कमा छ। उसले पनि राम्रै चाहिँ काम गरिरहेछ त्यहाँ, विभिन्न किसिमका त्यहाँ ल फर्महरू के चलाएको छ, अडिट सडिट गर्ने काम चाहिँ पनि गरेको छ। त्यहाँ पनि गएर संस्था सञ्चालन गर्ने, विभिन्न चाहिँ व्यवसाय गर्ने गरेको छ। अनि अब यहाँ त अहिले अब बुटोलमा, कहिले काठमाडौँमा म्याडम म यसरी यताउति गरिरहेछौँ।
हजुर हजुर, यति धेरै यात्रा हामीलाई सुनाउनु भयो, तर यो यात्राको सुरुवात बाल्यकाल कस्तो थियो, कहाँ भयो भन्ने थोरै पृष्ठभूमि।
अहिले ठिकै छ। ठिक छ। यो पारिवारिक पृष्ठभूमि ढिलै भए पनि त्यो बताउनु पर्ने पनि हुन्छ। मेरो जन्म 2015 साल, यो जन्म कुण्डली अनुसार माघ 10 गते भएको हो। तर मेरो शैक्षिक प्रमाणपत्रमा ठिक एक वर्ष ढिलो छ, 2016 साल माघ 10 गते प्रमाणपत्र अनुसार भए पनि म जन्मको 2015 साल माघ 10 गते अहिलेको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 गुल्मी थोर्का बसन्त पोखरी भन्ने ठाउँमा मेरो जन्म भएको हो, एउटा सामान्य परिवारमा। तर सामान्य परिवार निम्न मध्यम वित्तको परिवार भनौँ, मध्यम पनि होइन, उच्च होइन, मध्यम पनि होइन, अझ उच्च मध्यम पनि हुन्छ, एउटा निम्न मध्यम, निम्न नभनौँ, निम्न मध्यम परिवारमा जन्म भएको हो। र सामान्य परिवार, धेरै ठुलो पढालेखा होइन, औपचारिक शिक्षा मभन्दा भनौँ न हाम्रो पुस्ताभन्दा पहिले बुवाहरूले चाहिँ लिनुभएको होइन, घरमै पढेर घरमै पढ्ने, त्यसपछि पुरोहित त्यहीँ गर्ने, कथासम्म भन्ने, श्रीमद् भागवत कथा मूल वाचकको रूपमा भएर भन्न सक्ने हुनुहुन्थ्यो बुवाहरू। हाम्रो बुवा चाहिँ 5 भाइ मध्येको काइँलो, हाम्रो बुवा तल्लाघरे भन्थे, तल्लाघरे काइँला भनेर बुवालाई चाहिँ त्यसरी पनि चिन्थे, काइँला पण्डित भन्थे। र मेरो हजुरबुवा चन्द्रप्रसाद नाम भए पनि चन्द्र पण्डितको नामले प्रख्यात हुनुहुन्थ्यो। चन्द्र पण्डित भनेर चाहिँ उहाँलाई राम्रै चिन्ने। त्यो परिवारमा जन्म भयो। अब मभन्दा पहिले दुईवटा दाजुको आकस्मिक निधन भयो। एउटा ठुलो चाहिँ दाजुको 5 वर्ष उमेरमा निधन भएछ। त्यसपछि झन्डै झन्डै आमा विक्षिप्त अवस्थामा पुग्नु भएको अवस्थामा म गर्भमा छँदै आमाले यो बाँचोस् भएर भाकल गर्नु रहेछ, पञ्चबलि दिने। त्यसपछि अब म जन्मिसकेपछि पनि जुन घरमा अरू दाजुहरू जन्मेका थिए आफ्नो घरमा व्यथा लगाइसकेपछि हतपत अर्को घरमा जानुभएछ छिमेकी कहाँ। अनि म त्यहाँ जन्मने बित्तिकै मलाई भुइँमा फ्याँकिदिएर कसैलाई त्यो जिम्मा दिनुभएछ। जिम्मा लिने पहिले त्यस किसिमको पूर्व तयारी रहेछ। त्यसपछि स्तनपान पनि अरूबाटै भयो, एकजना सुजिनीबाट। मैले पछि जाने मेरो चाहिँ खाला मलाई स्तनपान गराउने आमा अर्को हुनुहुन्थ्यो, जन्म दिने आमा, स्तनपान गराउने आमा अर्कै। अनि पछि चाहिँ उहाँबाट पैसा दिएर, उहाँलाई पैसा दिएर किनिसकेपछि म बाँचेँ। अनि म पछि चाहिँ अब 3 भाइ, म मुनिका चाहिँ 3 भाइ छन्, म समेत 4 भाइ। अहिले चारै भाइको राम्रै अवस्था छ। त्यसपछि त्यो म चाहिँ अब मेरो बाल्यकाल भइसकेपछि पञ्चबलि पनि दिनुभयो आमाले। त्यसरी एउटा कसैले चाहिँ हरिवंश यज्ञ गराउँछन्, पुत्रेष्टि यज्ञ, के के यज्ञ हुन्छन्। मेरो चाहिँ आमाले यो बाँचोस् भएर के के गर्ने, कसैले चाहिँ यो उल लगाउनु पर्छ, सैना लगाउनु पर्छ भनेपछि एउटी चुरेट्ने आमै भनिन्थ्यो, सैना लगाउनु रहेछ। सैना आमा एउटा चुरेट्ने इस्लाम धर्म मान्ने मेरी चाहिँ उहाँ पनि आमा, एउटा स्तनपान गराउने सुजिनी पनि आमा, जन्म दिने पनि आमा। यसरी चाहिँ उपेक्षित गराएपछि सुरुमै त्यो व्यवस्था गरेपछि आफ्नो होइन भनेपछि बाँच्छ कि भन्ने त्यस्तो लोकविश्वास कसैले त्यो भन्यो होला। त्यसरी म जन्मेँ। बाल्यकाल मैले भनौँ न 8 वर्षसम्म मात्रै म घरमा बसेँ। त्यसपछि अर्चले भन्ने ठाउँमा पढ्न गएँ। अर्चलेमा पढ्दा पढ्दै त्यसपछि ऋषिकेश गएँ। ऋषिकेशबाट फर्केपछि करिब 1 वर्ष जति घरमा बसेँ। अनि चहला भन्ने ठाउँमा पढाउनु गएँ निमावि तहमा। त्यहाँ 1 वर्ष पढाएर काठमाडौँ गएँ। काठमाडौँमा त सङ्घर्ष गर्दा गर्दा 45 सालमा म राजविराज गएँ।
हजुर। हजुर।
राजविराजबाट सोह्र भएर यहाँ म जन्मथलमा त्यति बस्न पाएको छैन। र मैले सबभन्दा बढी समय बिताएको भनेको बुटवलमै हो। बुटवलमा 47 सालदेखि 47 सालमा सोह्र भएर आएको निरन्तरता, त्यसपछि अहिलेसम्म भनेपछि कति भयो, अहिले 35 वर्ष मेरो जीवनको सर्वाधिक समय, ऊर्जाशील समय पनि यो बुटवल नगरीमा बित्यो। अहिले बुटवल टुडे टिभी परिवार होइन
हजुर। हजुर।
सँग चाहिँ यसरी मैले संयोगले यसरी दिँदा बुटवलको बारेमा मैले एउटा खण्डकाव्य नै मैले कुनै बेला टक्राउँछु, मैले धेरै ठाउँ भनिसकेको छु, खण्डकाव्य तयार छ, त्यो प्रकाशित गर्न सकेको छैन, अझै पनि चित्त बुझिएको छैन। बुटवलको एउटा धज्जी पनि उडाएको छु। बुटवलका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। म बुटवलमा सर भएर 47 सालमा आउने बित्तिकै अब 47 सालमा जन्मेका अब कति भइसक्यो, अहिले चाहिँ कति यो जेनजी पुस्ता, अहिलेको अब भावी प्रधानमन्त्री अब अहिलेसम्म घोषणा त भएको छैन। 47 सालमा जन्मेका बालेनको चाहिँ जन्म कति 47 सालमा भएको, म 47 सालमा सोह्र भएर बुटवलमा आएको। 47 सालमै मेरो प्रकाशित कविता बटौली खसौली लेखेको थिएँ। त्यो सिद्ध बाबा सिरानीमा योगीको कुटी मन्दिर, सजिएको छ छातीमा पवित्र राम मन्दिर, यतै ओर्लिरहेका छन् असङ्ख्य खरेहरू, बटौलीमा बसेका छन् लाउरी चाउरीहरू। त्यो बटौलीको यसरी सुरु गरेर त्यसपछि खियाउ हातका नङ्ग्रा भन्छन् उर्वर फाटले, गर्दैछन् यसको रक्षा अग्ला अग्ला पहाडले, पूर्व पश्चिमको बाटो चलेकै छ सरासर, सुनिन्छ 24 घन्टा गाडीको चर्कँदो स्वर। यस्तै गर्दै गएर बस्ती बाँदरको जस्तो बटौली किन बन्दछस्, खोक्रो खाडल आफैले खसौली किन खन्दछस् भनेर मैले त्यो बेला अलिकति नकारात्मक लेखे पनि अलिकति चर्चामा आउँछ।
बुटवल।
यहाँका चाहिँ एउटा विद्यालय, आवासीय विद्यालयको चाहिँ चित्रण गरेको छु, यहाँका अस्पतालहरूको चित्रण गरेको छु, यहाँका सडकहरूको, यहाँको चाहिँ अलिकति यहाँका चाहिँ चोरी चकारी हुने चाहिँ जुन नराम्रो गतिविधि त्यही मैले त्यसलाई पनि लक्षित गरेर सुधारिनुपर्छ भन्ने सन्देश दिने खालको त्यो एउटा कविता प्रकाशित गरेको थियो। त्यो धेरैले पढेछन् र धेरैबाट यो कसको कविता हो भनेर धेरैले खोजेछन्। म त्यही कविताले पनि, बटौली खसौली कविताले पनि मलाई चिनाएको हो र त्यो मैले बिसौनीमा पनि समावेश गरेको छु त्यो कविता।
हजुर। हजुर। त्यति बेलादेखि बुटवललाई निहाल्नु भएको छ। एउटा कवि मनले हेर्दाखेरि बुटवलमा सम्भावनाहरू के के देख्नु भएको छ, केही देख्नु भएको छ? हुन त धेरै परिवर्तन आइसकेको छ होला तपाईँले भनेअनुसार पनि।
अनि सम्भावना त मैले त्यति बेला सम्भावना देखेरै यस्तो सम्भावना भएको ठाउँमा अलिकति परिमार्जित हुनैपर्छ। यो चाहिँ त्यस बेला त यो यातायात व्यवसायीहरूको मात्रै एउटा प्राज्ञिक थलो, बौद्धिक थलो होइन भन्ने के। अब यहाँका नाम पनि अब त्यो त्यस बेलाका कान्छी बजार, ड्राइभर टोल, अब कतिपय यहाँका ठाउँहरूको मैले त्यहाँ कुना काप्चा जता हेऱ्यो उतै नगर भन्दछन्, भूमिहीन मौ भन्दै यहाँ सम्पन्न रम्दछन्। यहाँ सुकुम्बासी बस्ती भन्ने उता भन्ने अहिले पनि छ, कतिपय ठाउँमा अव्यवस्थित होला तर व्यवस्थित गर्ने काम भइरहेछ नि। अब त्यस बेलाकै अञ्चल अस्पताल यहाँ थियो, अञ्चल सदरमुकाम हो नि यो त, रूपन्देहीको जिल्ला सदरमुकाम भैरुवा भए पनि अञ्चल सदरमुकाम यहाँ थियो, अञ्चल अस्पताल थियो, अहिले प्रादेशिक अस्पताल यस्तो बन्दैछ। र त्यो पछि के भयो भने यो शैक्षिक क्षेत्रमा फड्को मार्यो। यहाँ राम्रा स्तरीय यहाँका चाहिँ बोर्डिङ स्कुलले चाहिँ अत्यन्त राम्रो शिक्षा दिन थाले, बोर्ड टप गर्ने चाहिँ यहाँका धेरै भए र यहाँबाट उत्पादित जनशक्ति नेपाल मात्र हाँक्ने होइन, बुटवल मात्र होइन, नेपाल मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि ख्याति प्राप्त भए। र शैक्षिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा यहाँ राजनेताहरू ठुल्ठुला पनि भए। यहाँबाट निर्वाचित प्रतिनिधिहरू, सांसदहरूले चाहिँ एउटा कुशल नेतृत्व गरे, एउटा यहाँ राम्रै काम गरे, राम्रो अस्पताल बनिरहेको छ यहाँ प्रादेशिक अस्पताल। अरू यहाँ चाहिँ अब यो बहुमुखी क्याम्पसमा भर्खर स्नातक सुरु भएको थियो म 47 सालमा आउँदा। अहिले स्नातकोत्तर तहका पनि 5-6वटा विषयमा चाहिँ त्यहाँ स्नातकोत्तर तहको पढाइ हुन्छ र राम्रो क्याम्पसमा चाहिँ यो गनिन्छ। अनि अर्को वाणिज्य क्याम्पस, त्यसमा पनि एउटा राम्रो नेपालको वाणिज्य विषय पढाइ हुने चाहिँ राम्रो क्याम्पसमा त्यो गनिन्छ। त्यस्तै अरू प्राइभेट क्याम्पसहरू थुप्रै छन्। त्यस कारणले अहिले त शैक्षिक क्षेत्रमा पनि फड्को मारेको छ, हरेक क्षेत्रमा चाहिँ एकदमै राम्रो परिमार्जन भइरहेको छ र यसको चाहिँ भविष्य बुटवलको राम्रो देख्छु।
हजुर, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रले पनि बुटवललाई चिनाउँछ।
चिनाउँछ त्यो उसमा।
हजुर, यो बसाइमा कुरा गरिरहँदा अलिकति साथी सङ्गीसँग घुमफिर हुने अनि त्यही अनुसार सुख दुःख गर्ने, दौतरीहरू बनाउने या नजिक गएर दुःख सुख साट्ने खालको त्यो खालको वातावरण सरले पाउनुभयो कि भएन? कति सम्झनुहुन्छ आफूले सँगै हुर्केका साथीहरू या बुटवलमा बस्नु पर्यो जागिरे जीवन क्वार्टरदेखि लिएर विभिन्न कुराहरूसँग सङ्घर्ष गर्दा यी कुराहरू पछाडि परे कि के थियो सर अवस्था ठ्याक्कै?
अनि बुटवलमा त्यो वास्तवमा जुन अहिलेसम्मको यात्रा, बुटवलमा आइसकेपछि 32 वर्ष मैले पढाएँ। 32 वर्ष त एउटा यान्त्रिक जीवन, दायाँ बायाँ धेरै सोच्न पनि पाइएन। धेरै कुरा चाहिँ अब 3वटा मेरा छोरा, 3वटालाई कसरी पढाउने, तिनीहरूलाई शिक्षा दीक्षा दिने एउटा पारिवारिक उत्तरदायित्व पनि थियो। वृद्ध चाहिँ बुवा आमा, म जेठो छोरो भएको हुनाले मेरो बढी चाहिँ उत्तरदायित्व थियो घर परिवारप्रति पनि। भाइहरू पहिले सानै थिए। मैले यहाँ आइसकेपछि मेरो कान्छो भाइले यहीँबाटै बुटवलबाटै पढ्यो। यद्यपि मेरो माइलो भाइ चाहिँ जागिरी भइसकेको थियो। अनि घरतिर पहाडतिर पनि म गुल्मीमा म निरन्तर गइराख्नु पर्ने हुन्थ्यो। त्यसपछि आफ्नो अध्ययनलाई पनि अगाडि बढाउनु पर्ने, अनि एक ठाउँ पढाएर विश्वविद्यालय सेवामा बहुमुखीमा मात्रै पढाएर खान पुग्दैन थियो। जहिले पनि म आएको वर्षदेखि मैले कान्ति बोर्डिङ, अहिले चाहिँ त्यो बन्द भइसक्यो, कान्ति पुञ्ज भनेर, त्यस बेला श्रीपाँच कान्ति मावि थियो, त्यसमा मैले 7 वर्ष पढाएँ। त्यसपछि इलिट बोर्डिङमा मैले 5 वर्ष पढाएँ। त्यसपछि मणिमुकुन्दको स्थापना कालदेखि मैले 80 सालसम्म पढाएँ। सबभन्दा मैले जागिर छोडेको 80 साल, आजभन्दा 2 वर्ष अगाडिसम्म म मणिमुकुन्द कलेजको त्यहाँको संस्थापक पनि हो। त्यहाँ मैले अध्यापन गरेँ र त्यसरी 2-3तिर पढाउने, कहिले त 3तिर पनि पढाइयो। त्यसपछि त्यही बिचमा चाहिँ अब क्याम्पसको लागि पनि तयारी गर्नु पर्थ्यो, पूर्व तयारी नगरिकन त पढाउने कुरो हुन्न। अनि मैले एमएको चाहिँ विभागीय प्रमुख भएर पनि काम गरेँ। अनि स्नातकोत्तर तहको मैले संयोजकको, कार्यक्रम संयोजकको रूपमा पनि मैले काम गरेँ। र एउटा क्याम्पसमा पढाउनुको लागि पूर्व तयारी गर्नुपर्ने, अनि विभिन्न पत्र पत्रिकाहरूमा लेखको माग हुन्छ, त्यहाँ नाइ भन्न नसक्ने, कविता रचना समीक्षा जे भए पनि मैले त्यो दिने गर्थेँ। अब त्यो लेख्नुपर्ने, अनि कहीँ कतै कार्यक्रममा निर्णायकको रूपमा, कहीँ निर्णायकको भूमिकामा म 47 सालमा आएदेखि नै अहिले पनि मलाई विभिन्न ठाउँमा चाहिँ यो निर्णायकको रूपमा आउनु पर्यो। कविता प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता, वादविवाद प्रतियोगिता, यस्तोमा चाहिँ निबन्ध लेखन प्रतियोगिता, यस्तोमा अहिले पनि धेरै चाहिँ मेरा शुभचिन्तक मित्रहरूले मलाई विश्वास गरेर यसले सही निर्णय गर्छ भनेर होला अहिले पनि आग्रह गर्नुहुन्छ। तर कतिसम्म चाहिँ हुने त 35 वर्ष अघिदेखि अहिलेसम्म निरन्तर त निर्णायकै भएको छ, त्यो कुनै त्यो भन्दा पदोन्नति हुने कुरो भएन। अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको निर्णायक यहाँ बसेर बुटवल हुने कुरो भएन। यहाँको चाहिँ स्कुल विद्यालय स्तरीय, जिल्ला स्तरीय, कहिलेकाहीँ प्रदेश स्तरीय कार्यक्रम भयो भने त्यही निर्णायक हुने हो। अहिले अब नबोलाउनुहोस् भन्दा पनि अझै पनि साथीहरूले, शुभचिन्तकहरूले, विभिन्न सरहरूले चाहिँ आग्रह गर्नुहुन्छ एउटा निर्णायकको रूपमा पनि जानुपर्ने। त्यसपछि कहीँ कविता प्रतियोगिता, कहीँ कविता वाचन भयो, कविता गोष्ठी भयो भने त्यहाँ पनि जानुपर्ने। जानुपर्ने भन्नाले अब त्यो आफ्नो इच्छाको रुचिको पनि कुरा हो। म त्यस्तोमा गएर यान्त्रिक जीवनै बिताएँ, त्यसरी घुमफिर गर्न पाइनँ। त्यो चाहिँ मेरो त्यो विद्यावारिधि गर्ने जुन मैले 5 वर्ष चाहिँ अध्ययन बिदा लिएँ, त्यो बेलामा म आफ्नो जिल्ला, गृह जिल्ला गुल्मी पनि त्यस बेला घुमेको हुँ र लुम्बिनी अञ्चलका केही ठाउँहरू, मेरो विषय क्षेत्र पनि त्यही थियो, अध्ययनको क्षेत्र। त्यो क्रममा केही यो सेरोफेरो घुमेँ र निवृत्त भइसकेपछि मात्रै म चाहिँ 80 सालमा इन्डियातिर, बम्बईतिर, गोवातिर गइयो।
त्यसपछि 81 सालमा अमेरिकाको यात्रा गरियो र 82 सालमा नर्वे, अनि युरोप अमेरिका भनौँ न, अब युरोपको प्रतिनिधित्व नर्वेले गर्यो। नर्वे जाँदा अरू दुई तिनवटा मुलुकहरू पनि घुमे, अमेरिकातिर गइयो र अहिले पनि अब चाहिँ जाने योजना, अब अझै पनि घुम्ने योजना र त्यो अनुभूतिहरूलाई त्यहाँ घुमे र आफूले प्राप्त गरेका अनुभूतिहरूलाई लिपिबद्ध गर्ने, लेख्ने काम अहिले गर्दैछु। बल्ल चाहिँ अहिले अलिकति निश्चिन्त भएर अहिले घुम्न सक्ने अवस्था छ, नत्र पहिले मैले त्यो अवसर पाइनँ। पुरै त्यो चाहिँ रोजीरोटीको लागि नै सङ्घर्ष गर्नु पर्यो। एउटा बडा व्यस्ततापूर्ण जीवन रह्यो।
औपचारिकता नै अलि बढी भयो भन्ने।
औपचारिकता त्यो उसमा अब हरेक कुरामा अब उता प्रमोसनको लोभ लाग्ने, अब प्रमोसन हुन जागिरी जीवनमा प्रवेश गरिसकेपछि एउटा केही चाहिँ प्रमोसन होस् भन्ने पनि लाग्ने। सहायक प्राध्यापकबाट उपप्राध्यापक, सहप्राध्यापक, अलिकति मेहनत नगरेको भए, पिएचडी नगरेको भए, अलिकति लेखन कर्म नगरेको भए प्रमोसन पनि हुन्न थियो। अब उपप्राध्यापक सहप्राध्यापकबाट निवृत्त हुनुपर्थ्यो होला। अहिले त प्राध्यापक डाक्टर भनेपछि त यो त भूतपूर्व नहुने एउटा ऊ चाहिँ आफूले हासिल गरियो नि। नामकरणबाट हिरण्यलाल ज्ञवाली भन्ने नाम त पण्डितजीले राख्नुभयो, नामकरण गर्दा त्यो त पुरोहितबाट भयो, ठुलबाबु भनेर बुवा आमाले भन्नुहुन्थ्यो। त्यो हिरण्यलाल ज्ञवालीको भन्दा पहिल्यै प्राध्यापक त आफूले त साधना गरेर प्राप्त भयो, डाक्टर विद्यावारिधि उपाधि पनि आफ्नो मेहनतले प्राप्त भएको हो। र त्यो त्यतातिर चाहिँ लागेँ। अब राम्रो गरेँ कि नराम्रो गरेँ, अनि मैले कविताहरू थन्काएँ त्यो बिचमा, त्यो लेख्दिनँ कविता, अब त मेहनत गर्यो अनि कविता सुना के पाइन्छ भनेर मैले के भने टार्दैन यसले छाक, पिउँ त जल होइन यो, भातका साथमा खाने चटनी पनि होइन यो, लेखौँ कि कविता आज जुटाउँ भातका सिता, लेखौँ कि कविता आज जुटाउँ भातका सिता, कविता रास पारेर बनाउँ कसरी चिता। यसरी कविता, यो कविता वा साहित्यबाट तर्सेर म त भागिसकेँ। अब छिन्न भिन्न गरी फ्याँके लेखनी पुस्तिका सब। पर कहिलेकाहीँ त्यस्ता विद्रोही कविता, कविता विरोधी कविता पनि लेखेँ। कहिलेकाहीँ यसो पढेर के गरेँ त अब अरू चाहिँ नपढेका मान्छेहरूले चाहिँ ठुल्ठुला संस्था चलाएछन्, आफूलाई कज्याछन्, बोर्डिङ चाहिँ चलाएछन्, मालिक भएछन्, अनि आफूलाई कज्याउँछन्, उनीहरूको इसारा नाच्नुपर्छ।
हजुर।
अनि मैले के भन्ने कविता लेखेँ भने, नपढेको भए हुन्थ्यो पढेर बिग्रिएछु म। नपढे भए कितले सितले बसाले अब अरू व्यापारतिर लागेको भए पनि केही गरिन्थ्यो कि, नपढेको भए हुन्थ्यो, नपढेको भए हुन्थ्यो पढेर बिग्रिन्छु म, साहित्यतिर लाएर अझ साह्रै सढिन्छु म। नजोडे धन सम्पत्ति नबनाए कतै घर, यस्ता निरीह मान्छेको कतै सम्मान हुन्छ। हेर्नुहोस् त कम व्यङ्ग्य छ, सम्मान त अब सम्मान त भइरहेकै छ, त्यो पैसा कमाएकाहरूको पनि देखिया छ, गाडी चढ्नेहरूको पनि अवस्था देखिया छ, त्यो त ठुलो व्यङ्ग्य हो नि। नपढेको भए हुन्थ्यो पढेर बिग्रिएछु, तर पढ्नु हुन्न भएर मैले पढ्न नयाँ पुस्तालाई मैले निरुत्साहित गरेको होइन, तर यो मुलुकमा त्यो पढालेखाहरूको सम्मान छैन, अनि सर्जकहरूको लेखकहरूको सम्मान छैन। मैले त्यो पनि स्रष्टाको अवस्था उपचार नपाएर मर्छन् व्यास अकालमा। मैले यो उसमा चाहिँ व्यासहरू कालिदासहरू चाहिँ अकालमा चाहिँ मृत्युवरण गर्नुपर्छ उपचार नपाएर। त्यस्ता सर्जकहरूको अवस्था त्यस्तै छ, कलाकारहरूको अवस्था त्यस्तो छ।
बुटवलमा हुनुहुन्थ्यो, हुनुहुन्छ या त्यस्ता साहित्यिक स्रष्टाहरू जसले केही समय साहित्यलाई योगदान दिनुभयो, कस्तो छ ठ्याक्कै माहौल कस्तो छ अहिले या पहिलेकै कुरा गर्दा पनि?
होइन, बुटवल त साहित्यिक क्षेत्रमा पनि धेरै अगाडि छ कि। बुटवल त के छ भने यो क्षेत्रै बुटवल, यो लुम्बिनी यो क्षेत्रै साहित्यिक दृष्टिले यो धेरै पहिल्यैदेखि नै नेपाली साहित्यको लेख्य साहित्य सुरु हुनुभन्दा पहिल्यै चाहिँ लोक साहित्य पनि यहाँको चाहिँ एकदमै सशक्त चाहिँ थियो।
राम्रो छ।
र अब यहाँ चाहिँ स्रष्टाहरू अहिले त नवसर्जकहरू पनि यहाँका एक से एक छन्। अब तर सम्मान चाहिँ सर्जकहरूको अहिले हालचालै निधन भयो रामचन्द्र भट्टराई, कवि रामचन्द्र भट्टराई नेपाल प्रज्ञा प्रतिष्ठानमा सायद 30 सालमा उहाँ चाहिँ कविता महोत्सवमा प्रथम हुनुभएको थियो। बोही उहाँले लेखेको खण्डकाव्य हामीले एमए पढ्दा चाहिँ पढ्न पर्थ्यो।
तर अब उहाँको हुन त उहाँ अब राजनीतिक उसबाट राष्ट्रिय सभा के सदस्य के के पनि हुनुभयो, तर उहाँको पनि जीवनको अन्तिम अन्तिम अवस्था कति 84 वर्षको उमेरमा अहिले हालचालै निधन भयो, त्यो दुःख अवस्था नै त्यो देखियो। नेपाल आमा तिमीलाई संसारकी राम्री बनाउला भन्ने गीतका रचनाकार गायक महेश पाल्पाली बित्नुभयो। मैले उहाँको पनि अन्तिम अन्तिमको अवस्था, उहाँ त अलिक पहिले हो बितेको, बडा दयनीय लाग्थ्यो। त्यसपछि यहाँ अब अरू चाहिँ विभिन्न कविहरू अहिले पनि थुप्रै कृतिहरूका सर्जक हुनुहुन्छ, प्रकाशन गर्नको लागि एकदम स्तरीय छन्। अब यहाँबाट पनि फल हुन्न। मैले यही बुटोलको खण्डकाव्यलाई प्रकाशित गर्न पर्यो भएर यहाँका चाहिँ नगर प्रमुखहरूलाई पनि मैले यो लेखेको छु, यदि नगरपालिकाले गर्न मिल्छ भनेर मैले चाहिँ त्यो कुरा राखेँ। तर खास त्यस किसिमको ऊ चाहिँ भएको छैन क्या। र अरूसित पनि भने कुनै संस्थागत रूपमा पनि मैले कुरा गरेको छु। अनि यो त बुटोललाई त गौरव कुरा हो, के कस्तो छ भन्ने कुरो त्यो भएको छैन। र कुनै पनि ठाउँ विशेषलाई चाहिँ विषयवस्तु बनाएर एउटा काव्य कृति रचना गर्नु भनेको चान्चुने कुरो होइन।
हजुर, हामी कार्यक्रम जीवन कथाको बसाइमा छौँ, अन्तिमतिर पनि आउन थालिसकेका छौँ। तपाईँले भन्नुभएको थियो बुवाले त मलाई पुरोहित बनाउन सोच गर्नुभएको थियो, सायद हुन्थ्यो पनि होला, तर समयले यता डोरायो भन्ने कुरा गर्नुभएको थियो। यो अध्यात्म भन्ने कुरा हुन्छ नि सर, के रहेछ यो अध्यात्म भन्ने विषयलाई तपाईँले कसरी लिनुहुन्छ सर?
अध्यात्म त सबै अध्यात्मको त छ नि, त्यो त आत्मासित एउटा भौतिक जगत, एउटा आध्यात्मिक जगत। तर आध्यात्मिक जगत त झन् चाहिँ सशक्त हुन्छ नि। यो ज्ञान र विज्ञान, एउटा भौतिकवाद र अध्यात्मवाद जुन भनिन्छ नि, ज्ञान चाहिँ अध्यात्म हो, विज्ञान चाहिँ भौतिक जगत हो। यो दुइटैको समन्वय हुनुपर्छ के। बालकृष्ण शर्माले भन्नुभएको छ, ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा। अहिले चाहिँ एउटा आध्यात्मिक चेत पनि हुनुपर्छ। जस्तै हामीहरूका चाहिँ जुन नैतिक शिक्षाका कुरा छन् नि, जस्तै अग्रजहरूलाई सम्मान गर्ने होइन, अनुजहरूलाई स्नेह गर्ने, आफू होइन आफूभन्दा सानालाई स्नेह गर्नुपर्छ। यसरी चाहिँ बाबुआमालाई गुरुजनलाई यसरी सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। त्यो चाहिँ जुन एउटा चेतना दिन्छ नि त्यो उसमा अभिवादनशीलस्य नित्यं वृद्धो पशु बिन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या बलम। अहिले चाहिँ त्यो धेरै नमान्लान्। अभिवादनशीलस्य एकदम कोही विनम्र हुने के, नित्यं वृद्धो पशु बिन, वृद्ध वृद्धाको सेवा गर्ने, ती त्यस्ताको चाहिँ चारवटा कुराको वृद्धि हुन्छ भनेर भनेको छ। के के भन्दा आयु, विद्या, यस भनेको कीर्ति र एउटा आत्मबल पनि। त्यस्तै चाहिँ एउटा परोपकारको भावना हुनुपर्छ, त्यो पनि एउटा किसिमको चाहिँ आध्यात्मिक चाहिँ सन्देश हो। र यो आध्यात्म र धर्म भन्छ, धर्म बेग्लै हो। आध्यात्मिक अध्यात्म त आत्मासित सम्बन्धित, त्यो चेत हुनैपर्छ र आध्यात्मिक उन्नति पनि हुनुपर्छ, त्यो आत्मिक उन्नति हो र भौतिक उन्नति पनि हुनुपर्छ। यी दुवै कुराको बिचमा समन्वय हुनुपर्छ।
हजुर, अन्तिममा छौँ सर। अन्तिममा अबको तपाईँको योजना, सरले अगाडि कृति निकाल्ने सोचमा छु पनि भन्नुभएको छ, कस्तो होस् जीवन भन्ने चाहनुहुन्छ? अन्तिममा छौँ सर।
होइन, मैले थोरै जे जति गर्नु राम्रो गरौँ भन्ने छ कि मैले एउटा फुल टिपेर यो जगतमा छाडिदिए पुग्दछ। मैले लेख्न त लेखेँ, यत्रो बेर मैले लेखाएको छु भएर चर्चा गरेँ, तर मैले मेरो लेखनले मेरा कृतिले कसैलाई छोएन, कसैलाई भनौँ न मानसिक रूपमा परिवर्तन गरेन, सकारात्मक सन्देश दिएन भने त्यो औचित्य हुन्न। अझैसम्म चाहिँ मैले त्यस किसिमको कृति दिन सकेका छैन। त्यो मलाई त्यो म सन्तुष्ट छैन आफ्नो लेखाइबाट। अझै एउटा त्यस्तो कृति दिन सकौँ, कृतिको माध्यमबाट त्यस्तो सन्देश दिन सकौँ, कुनै अभिव्यक्तिबाट पनि त्यस्तो सन्देश दिन सकौँ। नयाँ पुस्तालाई सङ्घर्ष गर्नुपर्छ, ठेस लाग्दछ यात्रामा, त्यो सामान्य धर्म हो, त्यो साधारण धर्म हो। निराश नभई यात्रा चालु नै राख्नु कर्म हो। यो यात्रामा चाहिँ हिँड्दा हिँड्दै चाहिँ त्यो ठेस लाग्छ, त्यो ठेस लागे पनि चाहिँ निरन्तर चाहिँ यात्रा चाहिँ जारी राख्नुपर्छ, त्यही नै हरेकको कर्तव्य हो, निराश हुनुहुन्न भन्ने खालको सन्देश दिने खालका। त्यो मैले यात्रा भन्ने एउटा शीर्षकको त्यो कविता थियो कि त्यो ठेस लाग्दछ यात्रामा, त्यो साधारण धर्म हो, निराश नभई यात्रा चालु नै राख्नु कर्म हो। यस किसिमको सन्देश दिन सक्ने खालको, सङ्घर्ष गर्न सक्ने खालको सन्देश दिने खालका चाहिँ रचनाहरू सिर्जना गर्न सकौँ भन्ने मेरो चाहिँ अब उद्देश्य हो। अब अहिलेसम्म अध्यापनबाट अब के कति दिन सकियो, के कति प्राप्त गरे विद्यार्थीले, त्यो चाहिँ विद्यार्थीले मूल्याङ्कन गर्ने कुरा हो। अब त्यो चाहिँ मेरो कृतिहरूको पनि अब चाहिँ बिस्तारै मूल्याङ्कन हुनेछ। अब चाहिँ झन् परिमार्जित र झन् चाहिँ अलिकति सशक्त कृतिहरू चाहिँ सिर्जना गर्न सकौँ, मेरो यही नै चाहना छ।
हुन्छ, महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यो यस्तो महत्त्वपूर्ण तपाईँको चाहिँ यो जीवन कथा, जीवन कथामा मेरा चाहिँ व्यथापूर्ण अभिव्यक्तिहरू राख्ने अवसर दिनुभयो।
हजुर,
वास्तवमा हरेकको जीवन एउटा कथा नै हो। अब कथा एउटा व्यथा पनि हुन सक्छन् र एउटा उपन्यास हो, एउटा महाकाव्य हो। सबैको तपाईँको जीवनको बारेमा लेख्ने भने पनि त एउटा चाहिँ पुरै कथा हुन्छ। धेरैले लेखेका छन् आत्मकथा त अहिले त विश्वमा जताततै एकदम सबभन्दा चर्चित छन् सबैका। नेपाली साहित्यमा अहिले आत्मकथाहरू सबभन्दा चर्चित छन्, तिनै पुरस्कृत पनि भएका छन्, बिक्री पनि तिनै भइरहेका छन्। त्यस कारणले त्यस्तो कथालाई चाहिँ समेटेर त्यस किसिमका लुके छिपेका प्रतिभाहरूलाई ल्याउने अनि त्यो व्यथाहरूलाई चाहिँ उत्खनन गर्ने अवसर दिने जुन अभियान हो बुटवल टुडे टिभी परिवारको, यो चाहिँ यसले निरन्तरता पाओस्। अझै चाहिँ त्यो भूमि मान्छे भनिन्छन् नि त, धेरै चर्चामा नआएका त्यस्ताका चाहिँ व्यथाहरू कथाहरू यहाँबाट चाहिँ प्रसारित होउन्। तिनीहरूले पनि आफ्ना व्यथा यहाँ पोखेर कथा भनेर एउटा आत्मिक सन्तुष्टि पाउन्। किनभने त्यो कुरा त्यो व्यक्त गरेर पनि मान्छेलाई शान्ति प्राप्त हुन्छ कि एकछिन सन्तुष्टि प्राप्त हुन्छ त्यो भन्न पाए भएर, र त्यसबाट अरूले पनि त्यसलाई सकारात्मक रूपमा ल्याउन्, एउटा जीवनमा सङ्घर्ष गर्नुपर्छ भन्ने सिकुन्। सुख दुःख भन्ने जीवनमा आइरहेको छन्, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, त्यस कारणले त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। अब यो चाहिँ कार्यक्रमको निरन्तरताको कामना गर्छु। बुटवल टुडे टिभी परिवारको चाहिँ एकदम भर्खर भर्खर यो चाहिँ सर्वदृश्य माध्यमबाट सुरु भएको छ, यो सुरु भएको छ। पहिले छापा पत्रकारिता त धेरै पहिले सुरु भएको बुटवल टुडेको, यसले निरन्तरता पाओस् भन्ने कामनासहित अब यसरी मलाई यहाँ बोलाउनु भयो प्रतिमा गौतम तपाईँलाई, अनि प्राविधिक हाम्रो जागृतजी हुनुहुन्छ होइन, जागृत गिरीजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र अहिले त मेरो त भर्खर भर्खर म अलिकति कता कता तनावमा पनि थिएँ, मेरा यी अपूर्ण पनि छन्, अलिकति अस्पष्ट पनि छन्, अलिकति विशृङ्खलित पनि होलान्। यो अभिव्यक्तिलाई अझ चाहिँ व्यवस्थित रूपमा चाहिँ कुनै बेला मैले प्रस्तुत गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्छु। ल, धन्यवाद।
कार्यक्रम जीवन कथामा रहेर हामीले भर्खरै मात्र प्राध्यापक डाक्टर हिरण्यलाल ज्ञवालीसँग कुराकानी गर्यौं। जीवन सादगी हुनुपर्छ, सङ्घर्ष हुनुपर्छ र निरन्तर अगाडि बढ्यो भने अवश्य पनि सफल हुन सकिन्छ। जो कोही व्यक्तिको पनि आफैमा कथा हुन्छ, सङ्घर्ष हुन्छ, भोगाई हुन्छ। यही निष्कर्ष सँगसँगै आजका अतिथिज्यूलाई पुनः धन्यवाद भन्दै म प्रतिमा गौतम पनि कार्यक्रमको बसाइबाट आज्ञा चाहे। नमस्कार।